शहीद मेजर दुर्गा मल्लको प्रतिमा अनावरण, सेन्ट्रल डुअर्स् क्षेत्रले पायो नयाँ पहिचान। नमस्कार दर्शक, कालचिनी प्रखण्डको सेन्ट्रल डुअर्स् क्षेत्रको हात्तीमारा, पाना, राङमती र आसपासका गाउँहरूमा जाने आउने मुख्य चौरस्तामा आज स्वतन्त्र सेनानी शहीद मेजर दुर्गा मल्लको प्रतिमा अनावरण गरियो। आजदेखि यो क्षेत्रलाई औपचारिक रूपमा शहीद मेजर दुर्गा मल्ल चौरस्ता भनेर चिनिने भएको छ। आजको विशेष कार्यक्रमको सुरुवातमा अतिथिहरूलाई नजिकै रहेको फ्याक्ट्री क्षेत्रमा खदामालाद्वारा सम्मान गरिएको थियो। अतिथिहरूलाई ब्यागपाइपर ब्यान्डको अगुवाईमा कार्यक्रम स्थलमा स्वागत गरियो। कार्यक्रमको प्रारम्भमा अतिथिहरूले आसन ग्रहण गरेपछि दीप प्रज्वलनको कार्य सम्पन्न भयो। दीप प्रज्वलन मोहन शर्मा, बगान प्रबन्धक विष्णु लामा र पदम लामा जस्ता प्रतिष्ठित व्यक्तिहरूद्वारा गरियो। राष्ट्रिय ध्वजको सम्मानपछि मुख्य अतिथिहरूको बाहुलीबाट प्रतिमा अनावरण गरियो। रिबन काटेर र प्रतिमामा ढाकिएको कपडा हटाएर स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लको प्रतिमालाई सार्वजनिक गरियो। अनावरणपछि अतिथिहरूले प्रतिमामा पुष्प अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रममा प्रमुख अतिथिहरूको रूपमा वरिष्ठ नेता र समाजसेवी मोहन शर्मा, पदम लामा, बाब्लु मजुमदार, विष्णु लामा, कमल पाखरिङ, आर्मीका मेजर, एसएसबीका अधिकारीहरू र कालचिनी क्षेत्रका अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा चिनारी स्कुलका विद्यार्थीहरूले ब्यागपाइपर ब्यान्ड प्रस्तुत गरे। त्यसका साथै स्थानीय बालबालिकाहरूले नेपाली र साद्री गीतमा नृत्य प्रस्तुत गरेर उपस्थित जनतालाई मनोरञ्जन प्रदान गरे। मुख्य अतिथिहरूलाई शालिग निर्माण समितिको तर्फबाट प्रशंसा पत्र प्रदान गरियो। कार्यक्रममा जानकारी गराइयो कि यस प्रतिमा निर्माणमा मुख्य योगदान वरिष्ठ नेता मोहन शर्माले गरेका थिए। साथै अन्य गण्यमान्य व्यक्तिहरूले पनि शालिग निर्माण समितिलाई योगदान पुर्याएको जान्न पाएका छौँ। कार्यक्रममा मोहन शर्माले यस क्षेत्रका युवाहरूको भविष्यलाई ध्यानमा राख्दै छिटै जिम स्थापना गर्ने घोषणा गरे। यसले युवाहरूलाई नशामुक्त रहने र स्वस्थ जीवनशैली अपनाउन प्रोत्साहन गर्नेछ। समारोहको अन्तमा अतिथिहरूको बाहुलीबाट ब्ल्याङ्केट वितरण गरिएको थियो, जसले कार्यक्रममा मानवीय भावको झल्को देखियो। आजको यस कार्यक्रममा भारी मात्रामा स्थानीय मानिसहरू उपस्थित रहेको देख्नमा पाइयो। आजको शालिग अनावरणले कालचिनी प्रखण्डको सेन्ट्रल डुअर्स् क्षेत्रलाई नयाँ संस्कृति र ऐतिहासिक महत्त्व प्रदान गरेको छ। अब यो चौरस्ता स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लको बलिदानको सम्झना दिलाउने एक प्रमुख स्थलको रूपमा चिनिनेछ। आजको यस कार्यक्रमको दौरान उपस्थित रहेका वरिष्ठ नेता एवं समाजसेवी मोहन शर्मा लगायत आयोजक कमिटीका सदस्यहरूसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
आजको दिनमा हजुर उपस्थित हुनुभएको छ यो कार्यक्रममा, के मेसेज राख्न चाहनुहुन्छ?
यो धेरै दिनदेखि हाम्रो एउटा इच्छा थियो, प्रयास थियो, आज हामी सफल भयौँ। एउटा सेन्ट्रल डुअर्सको जुन एउटा परिस्थिति छ, जुन एउटा अवस्थान छ, जहाँनिर विशेष गरी युवा केटाकेटीहरूलाई उनीहरूलाई देखाउनु पर्यो हामीले। हाम्रो स्वाधीनता सङ्ग्रामीहरू को को हुन्, कसले हाम्रो आज हामी आजाद भारतमा छौँ, त्यो आजादी कसले ल्यायो, यसकै लागि नै हामीले आज यो गऱ्यौँ। हामी अरू पनि पछि पनि यहाँ धेरै गर्ने कामहरू छ हाम्रो।
हजुरले सम्बोधितको क्रममा यहाँको युवाप्रतिलाई नसाबाट मुक्त गर्नको लागि एउटा
त्यो मैले आह्वान गरेको छु नशामुक्ति। म फेरि पनि आउँछु, जब जब बोलावा आउँछ यहाँनिर मैले भनेको छु। म पहिला पनि आएको हो, पहिला पनि धेरै धेरै कामहरू हाम्रो हातबाट यहाँनिर भएको छ। आगामी दिनमा पनि यस्तो कामहरू यदि गर्नु पर्यो हामी छौँ यहाँको लागि, सेन्ट्रल डुअर्सको लागि।
सर, आजको दिनमा जुन चाहिँ यहाँनिर है हामीले दुर्गा मल्लको मूर्ति स्थापना गरेको देख्न पायौँ, यस विषयमा राख्नुहोस् न।
आज सर्वप्रथम त हामी गोर्खे भाषा सङ्घर्ष समिति सेन्ट्रल डुअर्स टी स्टेट अनि शहीद मेजर दुर्गा मल्ल शालिग निर्माण समितिको तर्फबाट सम्पूर्ण देशवासी अनि सम्पूर्ण गोर्खे जनजातिलाई यो माघे सङ्क्रान्तिको धेरै धेरै शुभेच्छा अनि शुभकामना दिन चाहन्छौँ। अनि विशेष आज धेरै लामो अवधि पछाडि, धेरै लामो योगदान पछाडि, होइन, धेरै लामो परिश्रम पछाडि जुन यो शालिग हजुरहरूले आज भव्य रूपमा खडा भएको देख्नुभएको छ। अनि यो जो 13 फुटे जो शालिग छ अनि यसको अनावरणको कार्यक्रम आज थियो। अनि यसमा विशेष गरिकन भूमिपुत्रहरू, सेन्ट्रल डुअर्सकै भूमिपुत्रहरू जस्तै हाम्रो अति आदरणीय पदम मामा अनि यस्तै हाम्रो कमल अङ्कल, सुभाष लामा काका, अनि यस्तै हाम्रो विष्णु आसेङ मामा, अनि यस्तै हाम्रो दिदी शिला दिदी, अनि बाबुल मोथे, हाम्रो रञ्जित काका भयो, अनि हाम्रो नारद छेत्री, अनि यस्तै विभिन्न हाम्रो दाजुहरू हुनुहुन्छ सुजित लामा। अनि यहाँ सबैको योगदानले गर्दाखेरि आज यसरी हामीले यो भव्य शालिगको स्थापना गर्न सक्यौँ। अनि साथै आज सेन्ट्रल डुअर्सभित्र चारवटा डिभिजन छ, बार्सा, राङ्गामाटी, हात्तीमारा अनि पाना। चारटै डिभिजनले आज यसलाई तिहारको रूपमा लिएको छ। अनि यसलाई तिहारको रूपमा लिएर आज त्यसै पनि मकर सङ्क्रान्ति अनि त्यसको उपलक्ष्यमा साथै आज तिहारको रूपमा लिएको छ। अनि म्यानेजमेन्टको तर्फबाट पनि आज 9:30 बजी हामीलाई बगान पुरा छुट्टी गरिदियो। अनि जो सबै यहाँ जम्मा भयोस् अनि यसलाई भव्य रूपमा मनाउन सकोस् भनेर। अनि यसमा एउटा हाम्रो एउटा सांस्कृतिक कार्यक्रम यहाँका चारटै डिभिजनका नानीहरूले, हाम्रो सादरी आदिवासी नानीहरूले पनि त्यत्तिकै पार्टिसिपेट गरेको थियो भने हाम्रो गोर्खा नानीहरूले त्यत्तिकै पार्टिसिपेट गरेका थिए। अनि विशेष हामी जसलाई हामी धन्यवाद नदिकन हामी सक्दैनौँ, उहाँ हुनुहुन्छ हाम्रो अति नै आदरणीय हाम्रो डुवर्सको एउटा भूमिपुत्र भनौँ, डुवर्सको एउटा खाँटी समाजसेवी, वरिष्ठ समाजसेवी हाम्रो दाजु मोहन शर्माज्यू। उहाँले जो यो 13 फुटे जो शालिग तपाईँले देख्नुभएको छ, यो चाहिँ उहाँले स्वयं नै आफ्नै लागतमा दिनुभएर बनाउनु भएको हो। अनि उहाँको योगदान अनि यहाँका भूमिपुत्रहरूको योगदान अनि समस्त हाम्रो कमिटीका कार्यकर्ता हाम्रो आसेङ मामा, हाम्रो मदन मामा, हाम्रो अशोक काका, हाम्रो अमिर काका, अमिर छेत्रीज्यू, अनि हाम्रो नारद दाजु, नारद छेत्रीज्यू, हाम्रो यहाँ दिवा शर्मा, आकाश दर्जी, हाम्रो भाइ भरत, यस्तै सबैजना हामी लागत लागेर नै यसरी आज सक्सेस भएको हो। अनि यसलाई हामी धेरै खुसी छौँ। अरू त के भन्नु सरलाई।
हामीले यस कार्यक्रमको माध्यममा भनौँ न एउटा ब्ल्याङ्केट वितरणको कार्यक्रम पनि देख्यौँ, त्यो चाहिँ कसद्वारा आयोजित गरेको
हजुर हजुर, यो चाहिँ जाडोयाममा होइन, हामीले सेन्ट्रल डुवर्समा अब जाडो पनि छ, यो जाडोमा हामीले एउटा स्वागत, हामीले एउटा गिफ्ट त पायौँ दुर्गा मल्लजीको शालिगको होइन। आज हाम्रो भूमिपुत्रहरूको योगदानले गर्दाखेरि अनि दाजुको मोहन दाजुको योगदानले गर्दाखेरि पायौँ। अनि त्यसमा पनि हाम्रा सम्पूर्ण ग्रामवासीहरूलाई अब बिलो प्रपर्टीको अब जति पनि छ भन्नु मिलेन होइन, उहाँहरूलाई अब होस्, उहाँहरूलाई पनि अब के भन्नु त्यो म शब्द नै मिलेन।
सहयोग?
उहाँहरूलाई पनि अब यो जाडोयाममा न्यानोपन आओस् भन्ने हेतुले मोहन शर्मा फ्रेन्ड्स क्लब अनि सहित मेजर दुर्गा मल्ल शालिग निर्माण समितिको संयुक्त प्रयासमा चाहिँ यो कम्बल वितरण भएको छ। 100 जनाभन्दा अधिकलाई हामीले डिस्ट्रिब्युसन गरेको छौँ।
अनि हजुर, हिजोको दिनमा यो चौरस्तालाई के भनिन्थ्यो र आजको दिनमा जब दुर्गा मल्लाको शिला है यहाँनिर स्थापना गरिएको छ र भोलिको दिनमा के परिचयले चिनिनेछ त?
हजुर हजुर, यो चाहिँ विषयमा भन्नुपर्दाखेरि चाहिँ उमेर सबैभन्दा सानो म होला। अनि आज नामकरण चाहिँ हामीले गर्नुपर्ने हुन्छ सर। अनि यो गाछको नामकरण चाहिँ पहिले के भन्थ्यो र अब चाहिँ के भन्ने विषयमा चाहिँ हाम्रो आसाङले भन्नुहुन्छ यो नामकरणको विषयमा चाहिँ।
पहिला त अब जन्मेकोदेखि थाहा पाएको चाहिँ फुलगाछ भनिन्थ्यो हाम्रो यो, तर जे होस् ढिलो छिटो भए तापनि आजको दिनमा हामीले त्यस फुलगाछलाई त्यसको साटोमा चाहिँ आज हामीले शहीद दुर्गा मल्ललाई हामीले खडा गर्न पायौँ, भनौँ इतिहास खडा गर्न सकेका छौँ। यो नै हाम्रो यो सौभाग्य हो।
धन्यवाद सर।
हजुर, म चाहिँ शालिग समितिको मूल सचिव, मेरो नाम चाहिँ हेमन्त राई।
हजुरको परिचय?
धन्यवाद, धन्यवाद सर।